आशाको सन्देश नेपाल प्रस्तुत गर्दछ रेडियो कार्यक्रम जोनी एन्ड फ्रेन्ड्स, अर्थात् जोनी र साथीहरू।
सबै कुरा सम्भव छ। नमस्ते तथा जय मसीह। म जोनी एरिक्सन टाडा। आज म चानको एउटा कथा लिएर आएकी छु। मलाई थाहा छ यो अलि नौलो नाम हो, किनभने चान चीनको जियाङसु प्रान्तको सोजौ सहरका हुन्। चाङ 13 वर्षका भए। उनलाई मांसपेशीहरू कमजोर हुँदै जाने रोग छ र उनी व्हीलचेयर प्रयोग गर्छन्। सुजौको एउटा मण्डलीले यो केटो र उनकी आमालाई चीनमा आयोजित हाम्रो अन्तर्राष्ट्रिय पारिवारिक भेलामा पठाएको थियो। तिनीहरूको हृदयलाई परमेश्वरले आशिष दिउन्। जब यी आमा छोरा पारिवारिक भेलामा आइपुगे, तिनीहरू सुरुमा धेरै धक मानिरहेका र सङ्कोची देखिन्थे। हाम्रा स्वयंसेवकहरूले तिनीहरूलाई खुसीका साथ ठूलो स्वागत गरे तापनि 13 वर्षीय चाङ धेरै लजाउने स्वभावका थिए भन्ने कुरा स्पष्टै देखिन्थ्यो। गम्भीर अपाङ्गता भएका कारण र आफ्ना गोडा र हातहरू प्रयोग गर्न धेरै कमजोर भएकाले चाङलाई कहिले कसैले यसरी न्यानो स्वागत गरेका थिएनन्। उनलाई र उनकी आमालाई यो सबै देखेर के गर्ने, के सोच्ने भन्ने नै थाहा भइरहेको थिएन। पारिवारिक उत्सवको साँझ, अर्थात् जसमा अपाङ्गता भएका धेरै बालबालिकाहरू मञ्चमा उक्लेर आफ्ना स्वयंसेवकहरूसँग नाच्ने, गाउने र प्रस्तुति दिने गर्छन्, त्यसको समयमा चाङ र उनकी आमा एक छेउमा चुपचाप बसेर सबै कुरा हेरिरहेका थिए। उनी त्यहाँ सिधा र कडा भएर बसेका थिए, तर उनको आँखामा त्यो उत्सवले पारेको प्रभाव स्पष्ट देख्न सकिन्थ्यो। भेलामा स्वयंसेवा गरिरहेकी मेरी साथी जुडीले यो कुरा ख्याल गरिन्। उनी यी आमा छोरा भएकहाँ गइन् र चाङलाई आफूसँगै मञ्चमा आउन इसारा गरिन्। ओहो नाइ, उनकी आमाले चिनिया भाषामा प्रतिवाद गर्दै भनिन्, नाइ, मेरो छोराले त्यो गर्न सक्दैन, ऊ नाच्न सक्दैन। तर जुडीले सम्झाइन् कि उनले आफ्नो व्हीलचेयरमै बसेर पनि नाच्न सक्छन्। उनले भनिन्, केही फरक पर्दैन, उसले त्यहाँ धेरै रमाइलो गर्नेछ। अनि उनले चाङको व्हीलचेयरका समात्ने ह्यान्डलहरूतिर हात बढाइन्। चाङका आँखाहरूमा उत्साह छर्लङ्ग देखिन्थ्यो। अनि उनले र उनकी आमाले केही सोच्नै नपाई बलिया पुरुष स्वयंसेवकहरूले मांसपेशी कमजोर हुँदै जाने रोग भएको त्यो युवालाई व्हीलचेयर सहित उचालेर मञ्चमा पुर्याइसकेका थिए। जुडीले उनकी आमालाई व्हीलचेयरलाई यता र उता कसरी घुमाउने र हल्लाउने भनेर देखाइदिइन्। चाङ मञ्चमा धेरै रमाई रमाई रमाइलो गरिरहेका थिए। अनि जुडीले नजिकै हेर्दा उनकी आमाका आँखाबाट हर्षका ठूलठूला आँसुका थोपाहरू खसिरहेका थिए। भोलिपल्ट जब सबै बालबालिकाहरूका लागि पानीको बन्दुक ल्याइयो, फेरि चाङकी आमाले भनिन्, ओहो नाइ, मेरा छोराका हातहरूले काम गर्दैनन्, ऊ पानीको बन्दुक चलाउन सक्दैन। तर अर्का एक स्वयंसेवकले त्यो युवाको हात समाते, उनको औँलालाई बन्दुकको ट्रिगरमा बेरिदिए र उनले निशाना मात्र लगाएनन्, बरु अरू बालबालिकाहरूतिर पानी छ्याप्न पनि थाले। चाङ ठूलो स्वरमा खिलखिलाएर हाँस्न थाले, जुन देखेपछि उनकी आमा दुवै हातले गालामा राखेर दङ्ग पर्दै र अचम्म मान्दै बसिरहिन्। उनले आफ्नो छोरालाई पहिले कहिले यति धेरै खुसी देखेकी थिएनन्। मित्र, परमेश्वरले हाम्रा पर्खालहरू तोड्नका लागि कसरी आफ्नो आनन्दको प्रयोग गर्नुहुन्छ भन्ने कुरा कति धेरै अद्भुत छ। त्यो बेला सकिनु अघि नै चाङ र उनकी आमा येशू ख्रीष्टलाई आफ्नो प्रभु र उद्धारकर्ताको रूपमा चिन्न चाहन्थे। तिनीहरू त्यस आनन्दको स्रोतलाई चिन्न चाहन्थे र यस कुराले तिनीहरूलाई भेलामा पठाउने मण्डलीलाई धेरै खुसी बनायो। अन्तिम सभाको समयमा चाङकी आमाले सबैलाई भनिन्, जब म पारिवारिक भेलामा आएँ, परमेश्वरले मेरो निम्ति ठूलो अनुग्रह गर्नुभयो। मेरो बच्चा अहिले धेरै खुसी छ। ऊ अहिलेसम्म कहिले बाहिर निस्केको थिएन। वाह, के यो अद्भुत छैन र? 13 वर्षीय चाङ पहिले कहिले खेल्नका लागि घर बाहिर निस्केका थिएनन् र अपाङ्गता हुँदा पनि जीवनलाई जसरी आनन्दको साथ जिउनु पर्ने हो त्यसरी नै जिउनेछन्। परमेश्वरको निम्ति सबै कुरा सम्भव छ। त्यसैले हाम्रो पारिवारिक भेलामा हामी सँगै सेवा गर्ने बारे सोच्नुहोस् अनि हाम्रा सबै पारिवारिक भेलाहरूका लागि प्रार्थना गर्नुहोस्, जुन यो हप्ता तीव्र गतिमा भइरहेको छ। अनि चाङ र उनकी आमा ख्रीष्टमा हुर्कँदै गर्दा तिनीहरूका लागि प्रार्थना गरिदिनु भएकोमा धेरै धन्यवाद। आमेन।
श्रोता, भर्खरै यहाँले सुन्नुभयो एक लोकप्रिय लेखिका, प्रभावशाली वक्ता र अन्तर्राष्ट्रिय जगतमा अपाङ्गता भएका व्यक्तिहरूमाझ आफ्ना उत्साहका वचनहरूद्वारा आशा र प्रोत्साहन दिने प्रसिद्ध व्यक्ति जोनी एरिक्सन टाडाद्वारा लिखित रेडियो कार्यक्रम जोनी एन्ड फ्रेन्ड्स अर्थात् जोनी र साथीहरू। कार्यक्रमका बारेमा तपाईँका केही प्रतिक्रिया भएमा हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो सम्पर्क नम्बर 9808204870। आशाको सन्देश नेपाल, नखु, ललितपुर। हवस् त, कार्यक्रम जोनी र साथीहरूको अर्को भाग लिएर हामी पुनः आउने नै छौँ। अहिलेलाई भने बिदा हुन्छौँ। जय मसीह।